नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। दुर्घटना टार्न प्रधानमन्त्री ओलीका विश्वासपात्रहरूको दौडधुप, दुई पुरुषद्वारा महिलामाथि कुटपिट, नेकपा सचिवालय बैठक दिउँसो बस्दै, राजतन्त्रको पुनर्स्थापनाको माग गर्दै झापामा राप्रपाको शक्ति प्रदर्शन र 29 गते देशभर प्रदर्शन गर्ने काङ्ग्रेसको निर्णय। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा क्षणिक राजनीतिक स्वार्थका आधारमा सिर्जना गरिने जातीय र सांस्कृतिक नामका अन्तर्विरोधले देशको विकास र एकतामा आघात पर्ने भएकाले त्यसो नगर्न सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार आयोजित रक्षा मन्त्रालयको चालु आर्थिक वर्षको पहिलो चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रवेश बिन्दु ललितपुरको खोकनाको जग्गाको मुआवजा विवादमा सरकारलाई संस्कृति र जात विरोधी चित्रण गरेर आफ्ना निहित फाइदा उठाउनेलाई सम्झाइ बुझाइ गर्नुपर्ने बताए। उनले भने, खोकनामा जनतामा मात्र होइन, त्यहाँका देवताका मठ मन्दिर पनि उठाउन लागि भने गलत कुरा फैलाएर स्थानीयवासीको सेन्टिमेन्ट लिन खोजिएको छ। समस्या समाधानका लाग्नुपर्ने जनप्रतिनिधि र नेताहरू उल्टै समस्या बल्झाउन लागेका छन्। समाजमा साम्प्रदायिकता भड्काउने तथा अशान्तिको विष छर्ने यस्ता प्रयासबाट सतर्क हुनुपर्छ। रक्षामन्त्री समेत रहेका प्रधानमन्त्री ओलीले जातीय लडाईँ सृजना गर्दा राष्ट्रिय एकता ध्वस्त हुन भएकाले सबै मिलेर यस्ता समस्याको समाधान गरी सबै जातिको उत्थान गर्नुपर्नेमा जोड दिए। उनले सरकारले भत्किएका पुरातात्विक भवन र सम्पदा पुनर्निर्माण तथा ऐतिहासिक गढीहरूको संरचना गरिरहेकाले विकास निर्माणका आयोजना गर्दा त्यस्ता संरचना र सम्पदालाई असर नपार्ने गरी काम गरिने स्पष्ट गरे। उनले खोकनाको जग्गा विवाद मिलाउन राष्ट्रिय योजना आयोग, अर्थ भौतिक पूर्वाधार तथा यातायात र रक्षा मन्त्रालय तथा नेपाली सेनालाई समन्वयात्मक पहल गर्न निर्देशन दिएका छन्। हुम्लाको सिमकोट गाउँपालिका 7 डाँडा फयाको जबुका नजिकै लु 2 च 2102 नम्बरको बलेरो जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ भने एक बच्चासहित 7 जना घाइते भएका छन्। सिमकोटबाट बिरामी लिन हेप्का खोला गएको जीप बिरामी बोकेर सिमकोट फिर्ता हुने क्रममा दुर्घटना भएको हो। दुर्घटनामा परी एक वर्षको बच्चासहित 7 जना घाइते भएका छन्। घाइतेको हुम्ला जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 2को अवस्था गम्भीर रहेको र बच्चासहित 5को अवस्था सामान्य भएको जिल्ला अस्पतालले जानकारी दिएको छ। राजतन्त्रको पक्षमा देशभर प्रदर्शन हुन थालेपछि गृह मन्त्रालयले भिडभाड र जुलुस गर्न नदिन भन्दै बुधबार 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दियो। लगत्तै जिल्ला प्रशासन कार्यालयहरूले पनि सूचना निकाले। जिल्ला प्रशासन कार्यालय काठमाडौँले 16 मङ्सिरमा जारी गरेको विज्ञप्तिमा भनिएको छ, पछिल्लो समय जिल्लामा विभिन्न माग राखी राजनैतिक तथा अन्य भिडभाडजन्य गतिविधि जस्तै सभा, जुलुस, प्रदर्शन र अभियान सञ्चालन गरेको सूचना प्राप्त हुन आएको र यस्ता भिडभाडजन्य गतिविधिहरू नगर्न, नगराउन साथै महामारी रोकथाममा सहयोग पुर्याउन सबैमा अनुरोध गरिन्छ। त्यसको 2 दिनपछि 18 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले अर्को विज्ञप्तिमा भने केही नरम भाषा प्रयोग भएको छ। राजनीतिक वा गैर राजनीतिक केही नभनी कोरोना संक्रमणको अवस्थालाई धेरै मानिसहरू भेला जम्मा हुने र जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन हुने खालका सभा सम्मेलन तथा भिडभाड हुने क्रियाकलापहरू हुन र गर्न नदिन उपत्यकावासीलाई अनुरोध गरिएको छ। स्रोतका अनुसार राजावादीहरूको प्रदर्शनलाई लिएर गृहको रणनीतिमा केही फेरबदल भएको छ। यसअघि शनिबार हुन भनिएको राजवादीहरूको प्रदर्शनलाई तितरबितर पार्न तयारी थियो, तर अब शान्तिपूर्ण प्रदर्शनमा अवरोध हुने छैन। बहुविवाहको आरोपमा वडाध्यक्ष पक्राउ परेका छन्। बहुविवाह आरोपमा वनगाड कुपिण्डे नगरपालिका 9 का वडाध्यक्ष इन्द्र बहादुर कुमाईलाई कान्छी श्रीमतीसँगै प्रहरीले पक्राउ गरेको हो। स्थानीयले बहुविवाह गरेको भन्दै उजुरी दिएपछि प्रहरीले वडाध्यक्ष कुमाईलाई जयतपानी बजारबाट पक्राउ गरेको हो। स्थानीयले उजुरी दिएसँगै जिल्ला अदालत सल्यानबाट पक्राउ पुर्जी लिएर वडाध्यक्ष कुमाई र उनकी कान्छी श्रीमती भनिने ग्वामी विष्टलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका डीएसपी गोविन्द थापाले बताए। घटनाको अनुसन्धान भइरहे पनि उनले बताए, वडाध्यक्ष कुमाईले तिहारको दिनमा ग्वामी विष्टलाई भगाएका थिए। उनले विष्टका श्रीमानलाई 3,80,000 नगद जारी तिरेर बहुविवाहको केस गाउँमै मिलाउने प्रयास समेत गरेका थिए। उनका दुई श्रीमती पहिले नै छन्। प्रमुख विपक्षी नेपाली कांग्रेसले सरकार विरुद्ध 29 मङ्सिरमा देशभर प्रदर्शन गर्ने भएको छ। पदाधिकारी र पूर्व पदाधिकारीहरूको शुक्रबार बसेको बैठकले तनहुँमा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको दुर्व्यवहार र धरपकडको भर्त्सना गरेको छ। प्रतिपक्षी विचारलाई निषेध गर्ने दमनकारी रवैया अपनाइएको छ र सरकार अधिनायकवादतर्फ उन्मुख भएको छ। बैठकमा सहभागी नेता अर्जुन नरसिंह केसीले भने, यसको पछिल्लो कडी तनहुँ घटना हो। तनहुँ घटनाका साथै कोभिड-19 रोकथाम तथा उपचारका अव्यवस्थापन र भ्रष्टाचारको मुद्दालाई लिएर 29 गते 77 जिल्लामै प्रदर्शन गर्ने कांग्रेसको निर्णय छ। कांग्रेस बैठकले संघीय संसदको अधिवेशन छिटो बोलाउन सरकारको ध्यानाकर्षण समेत गराएको छ। जटिलता र चुनौतीपूर्ण अवस्थामा सरकार आफ्नै दलको द्वन्द्वमा अल्मलिएको भन्दै कांग्रेसले जनजीविकाका मुद्दाहरू उठाउने थलो संसदको अधिवेशन छिटो बोलाउनु पर्नेमा जोड दिएको छ। पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा पार्टीको आन्तरिक विषयमा 27 केन्द्रीय सदस्यले उठाएको मुद्दाबारे छिटो सहमति खोज्ने समझदारी पनि भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले शनिबार शक्ति प्रदर्शन गर्ने भएको छ। राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी, भ्रष्टाचार नियन्त्रण, कोरोना व्यवस्थापनमा सरकारको असक्षमता, रासायनिक मलको अभाव लगायतका विषयमा केन्द्रित रहेर झापामा राप्रपाले प्रदर्शन गर्न लागेको राप्रपाका सङ्घीय सांसद राजेन्द्र लिङ्गदेनले सेतोपाटीलाई जानकारी दिए। लिङ्गदेनका अनुसार काकडभिट्टाबाट मध्याह्न 12 बजे एकैसाथ मोटरसाइकल र्याली निकालेर बिर्तामोडमा आएर कोणसभा गर्ने कार्यक्रम छ। राजसंस्थाको पक्षमा मुलुकका विभिन्न भागमा प्रदर्शन भइरहेका बेला झापाको प्रदर्शनलाई भने राजनीतिक विश्लेषकले अर्थपूर्ण ढङ्गले हेरेका छन्। झापामा आज हुने प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टी फ्रन्ट लाइनमा हुने पार्टीका नेता लिङ्गदेनले बताए। उनले 20 गते 20,000 सर्वसाधारण राजसंस्था र हिन्दू राज्यको पक्षमा सडकमा उत्रने दावी गरे। प्रदर्शनमा सरकारले अवरोध गरे प्रतिकार गरिने समेत सांसद लिङ्गदेनले चेतावनी दिएका छन्। आठबिस्कोट नगरपालिका 11 घर भएका 36 वर्षीय कविराम नेपालीको हत्या गरेको अभियोगमा रुकुम पश्चिम आठबिस्कोट नगरपालिका 3 बस्ने 33 वर्षीय प्रकाश बोहरालाई प्रहरीले पक्राउ गरेको छ। बोहराले गत भदौ 30 गते साँझ ढुङ्गा प्रहार गर्दा घाइते भएकोमा कविरामको उपचारको क्रममा मृत्यु भए पश्चात उनलाई प्रहरीले पक्राउ गरेको हो। बोहरा यसअघि सोही घटनामा सार्वजनिक अभद्र व्यवहार मुद्दामा जिल्ला प्रशासन कार्यालय डोल्पाबाट 30,000 रुपैयाँ धरौटीमा छुटेका थिए। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेकपा सचिवालयको बैठक शनिबार बस्दैछ। दिउँसो बस्ने बैठकमा यसअघि अध्यक्षद्वयले छुट्टा छुट्टै पेश गरेका प्रतिवेदनमाथि छलफल हुने नेताहरूले बताएका छन्। एक अर्काप्रति गम्भीर आरोप प्रत्यारोपसहित छुट्टा छुट्टै राजनीतिक प्रस्ताव अघि सारेका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले सहमतिको नयाँ विकल्पबारे छलफल नै नगरी 3 दिन अघि स्थगित गरिएको बैठकमा शनिबार छलफल हुन लागेको हो। दुवै अध्यक्षका प्रस्तावलाई मिलाएर विवाद समाधानका लागि दोस्रो तहका नेताहरू लागि परे पनि शीर्ष नेताहरूको अडानका कारण अपेक्षाकृत परिणाम आउन सकेको छैन। यही मङ्सिर 17 गते बसेको सचिवालय बैठकपछि ओली र दाहालबीच औपचारिक संवाद नभए पनि ओलीले आफ्ना सहयोगी मार्फत दाहालसँग छलफल गरिरहनु भएको छ। लमजुङमा दुई पुरुषद्वारा एक महिला कुटिएकी छन्। बेसी सहर नगरपालिका 3 महर पात्लेका 32 वर्षीय सन्तुमाया मजाकोटीलाई स्थानीय 49 वर्षीय बुद्धि बहादुर बसेल र उनका 19 वर्षीय छोरा विशाल बसेलले कुटपिट गरी घाइते बनाएका हुन्। छिमेकी बसेलले केही कुरा गर्नका लागि घरमै बोलाएको र छलफलकै क्रममा विवाद गर्दै हातपात गरेको पीडित मजाकोटीले बताइन्। बाबु छोरा मिलेर एउटाले समात्ने र अर्कोले हिर्काएको उनको भनाइ छ। कुटपिटबाट पीडितको अनुहार, निधार र टाउकोमा नील डाम र फोका उठेको छ भने भित्री भागमा समेत निकै पीडा भएको उनले बताइन्। बाबु छोराले ज्यानै लिने प्रयास गरेको उनको भनाइ छ। छरछिमेक र नजिकैको मगर गाउँका स्थानीयले छुट्याएकाले आफू बाँच्न सफल भएको पीडित सन्तुमायाले बताइन्। घाइतेको उपचार र स्वास्थ्य परीक्षणको काम भइरहेको छ। घटनापछि प्रहरीमा खबर गरिएको र घटनाका दोषी बाबु छोरालाई प्रहरीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा ल्याइसकेको पीडित परिवारले जनाएको छ। कोरोनाबाट संक्रमित प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीलाई थप उपचारका लागि काठमाडौँ लगिएको छ। शरीरमा अक्सिजन कम देखिएपछि थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको हो। प्रदेश प्रमुख अधिकारीलाई आवश्यक उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा लगिएको हो। प्रदेश प्रमुख अधिकारीमा यही मङ्सिर 12 गते कोरोना संक्रमण पुष्टि भएको थियो। नेपाल कम्युनिस्ट पार्टीकी सांसद रामकुमारी झाँक्रीले मौरी जस्तो भएर पार्टी एकतामा लाग्न आग्रह गरेकी छन्। थापाथलीमा आयोजित एक कार्यक्रममा झाँक्रीले अरिङ्गाल होइन मौरी जस्तो भएर पार्टी एकताको पक्षमा लाग्न पार्टीका नेतृत्ववर्गलाई आग्रह गरेकी हुन्। कार्यक्रमका बीच उनले व्यक्तिको पूजा गर्ने प्रवृत्तिलाई त्याग्दै विधि र पद्धतिको पक्षमा लाग्न समेत आह्वान गरेकी छन्। आफूहरू पार्टी एकताको पक्षमा भएको बताउँदै उनले समाजवाद जप्ने दलाल पुँजीवादलाई पोस्ने काम भएको आरोप लगाएकी छन्। अन्यरासवियु अहिले एकताको पक्षमा लागेको भन्दै उनले खबरदारी गर्न सबैलाई आग्रह गरिन्। नेपाल कम्युनिस्ट पार्टीभित्र दुर्घटना रोक्न अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र नेताहरू सक्रिय भएका छन्। उनीहरूले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरी समस्या समाधानको विकल्पबारे छलफल गरेका छन्। ओलीलाई आज बिहान उपप्रधानमन्त्री ईश्वर पोखरेलले भेटेका थिए। भेटमा सचिवालयमा प्रस्तुत दुवै अध्यक्षको प्रस्ताव फिर्ता लिई साझा प्रस्ताव लानेबारे कुराकानी गरेका थिए, तर प्रचण्ड त्यसमा सहमत नभएको बुझिएको छ। उनले पार्टी कमिटिको निर्णय अनुसार जानुपर्ने जवाब दिएका थिए। बिहिबार प्रचण्डसँग महासचिव विष्णु पौडेलले पनि भेटेका थिए। उनले विभिन्न विकल्पबारे परामर्श गरेका थिए। प्रचण्डसँग बिहिबार नै स्थायी कमिटी सदस्य सुभाष नेम्बाङले पनि भेटेका थिए। उनले पनि सहमतिको बिन्दु र सम्भावनाबारे छलफल गरेका थिए। तिनैजना ओलीका विश्वासपात्र नेताहरू सक्रिय भए पनि प्रचण्ड ब्याक हुने छाटकाट देखाएका छैनन्। आज सचिवालय बैठक डाकिएको छ। 3 दिनको समय राखेर डाकिएको बैठकमा अध्यक्ष ओली सहभागी हुने सम्भावना अहिलेसम्म छैन। यसले नेकपाभित्रको विवादलाई अझ जटिलतातर्फ धकेल्ने देखिँदैछ। माइटिभी समाचारमा अब अन्तर्राष्ट्रिय खबर। चीनले छिमेकी मुलुकहरूको भूमि अतिक्रमण गर्ने गरेको थप प्रमाण फेला पारेका छन्। भारतसँग सीमा विवादका कारण समस्या सिर्जना गरेको चीनले भुटानको भूमिमा पनि संरचनाहरू बनाइरहेको पाइएको छ। नयाँ सेटेलाइट तस्बिरहरूमा देखिए अनुसार चीनले हिमालयन मुलुक भुटान र भारतको उत्तरी पूर्वी क्षेत्रको विवादित सीमामा संरचना निर्माण गरिरहेको देखिएको छ। सन् 2017मा चीन र भारतबीच भएको एक महिना लामो युद्धको भएको क्षेत्र डोकलामा चीनले संरचनाहरू बनाइरहेको पाइएको छ। अमेरिका स्थित उपग्रह अपरेटर म्याक्सार टेक्नोलोजीका अनुसार अक्टोबर 28 2020 को तस्बिरहरूले देखाउँछ यस वर्ष तोर्सा नदी उपत्यका क्षेत्रमा स्पष्ट रूपमा उल्लेखनीय निर्माण गतिविधि भइरहेका छन्। एक विज्ञप्तिमा म्याक्सारले डोकलाम क्षेत्र नजिकै नयाँ सैन्य भण्डारण बङ्कर पनि निर्माण गरिएको जनाइएको छ। अब खेल खबर। इटालियन क्लब नापोलीले आफ्नो स्टेडियमको नाम क्लब लेजेन्ड डिएगो म्याराडोनाको नामबाट राखेको छ। नापोलीले केही दिन अघि निधन भएको म्याराडोनाको सम्मानमा स्टेडियमको नाम परिवर्तन गरेको हो। अर्जेन्टिनाका पूर्व अट्याकिङ मिडफिल्डर, कप्तान तथा प्रशिक्षक म्याराडोनाको निधन 60 वर्षको उमेरमा नोभेम्बर 25मा भएको हो। उनले नापोलीलाई सन् 1987 र 1990मा दुई पटक सिरी ए उपाधि जिताएका थिए। म्याराडोनाको कप्तानीमा अर्जेन्टिनाले सन् 1986मा विश्वकपको उपाधि जितेको थियो। यसअघि स्टुडियो सान पाउलो नाम रहेको स्टेडियमको नाम परिवर्तन गरेर अब स्टेडियम डिएगो अर्मान्डो म्याराडोना राखिएको छ। नापोली सिटी काउन्सिलको नाम परिवर्तन गर्न सहमति दिएपछि आधिकारिक रूपमा स्टेडियमको नाम म्याराडोनासँग जोडिएको हो। नापोलीको मालिक आरेलियो डे लारेन्टिसको म्याराडोनाको निधनपछि खुला पत्र लेख्दै स्टेडियमको नाम परिवर्तन गर्नुपर्ने बताएका थिए भने नेपल्सका मेयर लुइगी डे मागिस्ट्रिसले पनि उक्त प्रस्तावलाई समर्थन गरेका थिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। दुर्घटना टार्न प्रधानमन्त्री ओलीका विश्वासपात्रहरूको दौडधुप। दुई पुरुषद्वारा महिलामाथि कुटपिट, नेकपा सचिवालय बैठक दिउँसो बस्दै। राजतन्त्रको पुनर्स्थापनाको माग गर्दै झापामा राप्रपाको शक्ति प्रदर्शन र 29 गते देशभर प्रदर्शन गर्ने काङ्ग्रेसको निर्णय। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।